किराँती खम्बु राई सांस्कृतिक संस्थानले आफ्नो युवा एकाईको गठन गर्यो। दार्जिलिङ पहाडभरिका खम्बु राई युवा तथा सम्पूर्ण खम्बुहरूलाई एकताको सूत्रमा बाँध्ने उद्देश्य लिएर नै यो युवा एकाईको गठन गरिएको बताएको छ।
सेवान्य सबैजनालाई च्यानलको माध्यमद्वारा हामीलाई सुनिरहनु भएको र हेरिरहनु भएकोहरूलाई आज 24 जुलाई 2019 को दिन किराँती खम्बु राई केन्द्रीय समितिको तत्वाधानमा युवा एकाइको एडक कमिटी गठन गरिएको छ र यो कमिटी गठन गरिसकेपछि हामीले यहाँनिर निम्न कोअर्डिनेटर्सहरू चयन गरिएको छ, जसले आउँदो 1.5 महिनाको लागि यो सङ्गठनिक गतिविधिहरू काम गर्नेछन् र सेप्टेम्बरको पहिलो साता हुन सक्छ, प्रोभाब्ली डेट फिक्स भएको छैन। हाम्रो युवाहरू सबैजनालाई खम्बु युवाहरूको महाभेला गरेपछि एउटा पूर्णाङ्क कमिटी पनि हामी गठन गर्नेछौँ र आजको केन्द्रीय समितिद्वारा आयोजित यस ठाउँमा विभिन्न क्षेत्रहरूबाट प्रतिनिधिहरू आउनुभएको थियो र उनीहरूको सहमतिमा, सर्वसम्मतिमा विभिन्न निम्नलिखित व्यक्तिहरूलाई विभिन्न क्षेत्रका दायित्वहरू दिएको छ, जस्तै तोदे ताङता क्षेत्र कालिम्पोङबाट क्यामिलस राई अनि समीर राई, खरसाङ महकुमा क्षेत्रबाट प्रणिता राई अनि सजन राई, दार्जिलिङ सहर क्षेत्रबाट अनिल राई, भुटिया बस्ती क्षेत्रबाट किशोर राई, लेबोङ बेनकबन क्षेत्रबाट प्रणय राई, लेबोङबाट श्री सुभाष राई, पेशोकबाट श्री कुन्दन चामलिङ, सिलगढीबाट श्री उमेश राई अनि विक्रम राई, तकदा टिस्टा भ्यालीबाट महेन्द्र राई, ग्लेनबनबाट भवेश राई अनि मङ्पुबाट शरद राई अनि सञ्जय राई। त्यसरी नै हाम्रो टकबर पहिलो अनि दोस्रो डिभिजन लगायत बनसबेक र सिङ्लाको जिम्मेवारी अवनिश राईलाई दिएको छ भने टकबर चौथो अनि पहिलो डिभिजन भाटकबर अनि मालीधुराको जिम्मेवारी प्रसन्न राई अनि सोमवीर राईलाई दिएको छ। सिङताम अनि सिङताम सिङमारी क्षेत्रको जिम्मेवारी श्री प्रवेश राईलाई दिएको छ। अनि आजको सभाले निर्णय लिए अनुसार दार्जिलिङ महकुमा क्षेत्रका कोअर्डिनेटरको रूपमा हाम्रो विप्लव खम्बु राई हुनुहुनेछ भने चिफ कोअर्डिनेटरको रूपमा म स्वयं प्रशान्त थोङ्रेपा रहनेछु।